विक्रम सम्वत 2082 साल असोज 1 गते बुधबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। असोज 1 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष एकलव्य। 1 गते कुन राशिलाई कस्तो रहेको छ त यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सँगै दिनभरिको शुभ अशुभ समय, तिथिमिति पञ्चाङ्गको विषयमा समेत जानकारी गराउनेछौँ। असोज 1 गते विश्वकर्मा दिवस रहेको छ, इन्दिरा एकादशी व्रत रहेको छ, आश्विन संक्रान्ति। यो दिनलाई विशेष रूपमा लिएको छ, यो अद्भुत संयोग भनेर भनिएको छ। यस दिनमा गरिएको सानोभन्दा सानो दान, सानोभन्दा सानो पुण्यको कर्मले करोडौं गुणा बढी फल प्राप्त हुन्छ। त्यसैले एकादशीको व्रत बसी आफू सक्दो दान पुण्यका कामहरू गर्नुहोला, जसले पितृको मुक्ति, पितृको प्रसन्नता, पितृलाई सद्गति प्रदान गर्नेछ र पितृको आशीर्वाद हामीलाई प्राप्त हुनेछ। बाबा विश्वकर्माको दिन भएको कारणले घरमा बाबा विश्वकर्माको पूजा गरी घरमा भएका मेसिन औजार, खातापाता तथा सवारी साधनको पूजा गरी बाबा विश्वकर्माको आशीर्वाद समेत तपाईँले यस दिनमा लिन सक्नुहुनेछ। अब धेरै कुरा नगरी हामीहरू आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असोज 1 गते बुधबार, तदनुसार सन् 2025 सेप्टेम्बर 17 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको एकादशी तिथि, पुनर्वसु नक्षत्र, परिघ योग बवकरण, आनन्दादि योगमा गदयोग रहेको छ भने आज चन्द्रमा कर्कट राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:50 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:04 जाँदा हुनेछ। अब दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्ने हो भने बिहान सूर्योदय भएदेखि बिहान 8:55 जाँदासम्म लाभ अमृत यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय रहेको छ। बिहान 8:55बाट बिहान 10:27 जाँदासम्म कालबेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ। 10:27बाट बिहान 11:59 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 11:59बाट दिउँसो 3:04 जाँदासम्म रोग उद्वेग अशुभ समय रहेको छ भने 3:04बाट 4:36 जाँदासम्म चर बेला सामान्य समय रहेको छ। 4:36बाट सूर्यास्तसम्म भने लाभ बेला रहेको छ, जसलाई निकै राम्रो समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गर्नुहोला। लाभ अमृत समय निकै राम्रो हुन्छ। यो जानकारीसँगै आज जन्मदिन पर्नुहुने जनलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। वैवाहिक वर्षगाँठ पर्नेहरूलाई पनि वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना छ। अब असोज 1 गते बुधबारको दैनिक राशिफल कुन राशिलाई कस्तो रहेको छ त आउनुहोस् राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईलाई केही व्यर्थको चिन्ताले, अनावश्यक चिन्ताले सताउन सक्ने देखिएको छ। स्वास्थ्यप्रति सजग रहनुहोला, खानपानमा विचार पुर्याउनुहोला। धन लेनदेनमा केही सावधानी अपनाउनु पर्छ। आज तपाईँले सक्खर अथवा गुणको दान गर्नाले एकदम राम्रो हुन्छ। आज तपाईँका लागि आकाशे रङ अत्यन्तै शुभ रहनेछ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आज केही सानोतिनो यात्राको योग पनि बनेको छ। वाहन सुख मिल्नेछ र तपाईभित्र भएका तनाव चिन्ताहरू समाप्त हुनेछन्। आज भगवान सूर्यको पूजा गरी सूर्यलाई जल अर्पण गरी ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नु निकै राम्रो हुनेछ। तपाईँका लागि शुभ रङ निलो रङ रहेको छ भने आज भाग्यको 70% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने जनहरूका लागि आजको दिन वैवाहिक जीवनमा सम्बन्धमा समधुरता छाउनेछ, शिक्षामा सफलता मिल्नेछ, रोकिएको धन प्राप्त हुनेछ। आज थोरै धेरै धनदान गर्नाले राम्रो हुनेछ। तपाईँका लागि शुभ रङ हरियो रङ रहनेछ भने भाग्यको 80% भाग्यबल रहेको छ। त्यस्तै गरेर कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आज नयाँ कारोबारहरू सुरु हुन सक्छन्। प्रेममा समधुरता छाउनेछ। सम्पत्ति जोडजाम गर्ने दिन हो। आज तपाईँले सूर्यलाई जल अर्पण गरी ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नु निकै राम्रो हुनेछ। तपाईँका लागि सेतो रङ अत्यन्तै शुभ रहनेछ भने भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा भाग्यशाली राशि कर्कट राशि रहेको छ। सिंह राशि। सिंह राशि हुने जनहरूका लागि आज क्रोधमा नियन्त्रण गर्नुहोला, ठुलो निर्णय नगर्नुहोला, हतारमा नहिँड्नुहोला, काम नगर्नुहोला। आज अलिकति सतर्क रहनुपर्छ। गुणदान अथवा सक्खरको दान गरेर अगाडि बढ्नु राम्रो हुनेछ। रातो पहेँलो मिसिएको रङ तपाईँको लागि शुभ हुनेछ भने आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन धनलाभको योग छ। जागिरमा प्रमोसनको योग बनेको छ।
कारोबारमा ठुलो सफलता मिल्नेछ। आज थोरै धेरै धनदान गरेमा धेरै राम्रो हुनेछ। तपाईँको लागि सुनौलो रङ, गोल्डन रङ शुभ हुनेछ भने आज भाग्यको 70% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ तुला राशिको। तुला राशि हुने जनहरूका लागि आज रोकिएका काम बन्नेछन्। धन प्राप्तिको योग छ। दौडधुप अलिकति बढ्न सक्छ। आज अन्नको थोरै धेरै दान गरे राम्रो हुनेछ। तपाईँका लागि शुभ रङ पहेँलो रङ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज धनलाभको योग छ। सम्पत्ति जोडजाम हुन सक्छ। स्वास्थ्य पनि आज राम्रो हुनेछ। तपाईँको लागि आज थोरै धेरै धनदान गर्नु राम्रो हुनेछ। त्यस्तै गरेर तपाईँको लागि रातो रङ शुभ रङ रहनेछ भने भाग्यको 75% भाग्यबल तपाईँका लागि रहनेछ। त्यस्तै गरेर अब पालो भएको छ यहाँनिर धनु राशिको। धनु राशि हुने जनहरूका लागि आज स्वास्थ्यमा ध्यान राख्नुहोला। वाहन चलाउँदा ध्यान दिनुहोला। सामान हराउन सक्ने, वस्तु चोरी हुन सक्ने योग छ। त्यसैले आज तपाईँहरूले थोरै धेरै गुड सक्खरको दान गर्नुभयो भने राम्रो हुनेछ। तपाईँका लागि शुभ रङ हरियो रङ रहनेछ भने भाग्यको तपाईँलाई 60% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मकर राशिको। मकर राशि हुने जनहरूका लागि आज यात्राको योग छ। धनलाभ हुने देखिन्छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला। आज धन दान गर्नु राम्रो हुनेछ। तपाईँको लागि शुभ रङ गुलाबी रङ रहनेछ भने भाग्यको 70% भाग्यबल रहनेछ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने जनहरूका लागि आज धेरै व्यस्तता बढ्न सक्छ। कार्यमा सफलताको योग छ। स्वास्थ्यमा लाभ हुनेछ। सूर्यलाई जल दिई ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नु राम्रो हुनेछ। क्रिम रङ तपाईँका लागि अत्यन्तै शुभ रहनेछ भने आज भाग्यको 65% भाग्यबल रहनेछ। त्यस्तै गरेर अब पालो भएको छ मीन राशिको। मीन राशि हुने जनहरूका लागि आजको दिन काममा भएका समस्याहरू हट्नेछन्। मान सम्मान बढ्नेछ। धनलाभ हुनेछ। आज थोरै धेरै अन्नको दान गर्दा राम्रो हुन्छ। पहेँलो रङ अत्यन्तै शुभ रहनेछ भने भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो असोज 1 गते बुधबारको दिन कस्तो रहेको छ त? मेषदेखि मिनसम्मका 12वटा राशिहरूको चर्चा परिचर्चा गरी तपाईँलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सिनुहोला र मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर रहेका जनले वाट्सएप भाइबरमा जोडिएर समेत घरमै बसी बसी लाभ लिन सक्नुहुन्छ। चिनाटिपन कुण्डली बनाउने, हेराउने अथवा घरको चाहिँ वास्तु परामर्श लिने अथवा कुनै पनि यज्ञ अनुष्ठान गर्ने गराउने, यसको लागि पनि तपाईँले सम्झन सक्नुहुनेछ। कुनै समस्याहरू छन्, समाधान भएको छैन, वैदेशिक यात्रा गर्न खोज्नु भएको छ, वैदेशिक यात्रा भएको छैन, कहिलेकाहीँ ग्रहले रोकेर पनि हुँदैन, सन्तान भएको छैन अथवा चाहिँ विवाहको लागि चाहिँ उमेर भयो विवाह भएको छैन, कुनै पनि समस्याहरूको विषयमा तपाईँले सरसल्लाह चाहिँ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।